कैलालीको गोदावरी नगरपालिकाभित्र रहेका सामुदायिक वनहरू पछिल्लो समय तीव्र अतिक्रमणको चपेटामा परिरहेका छन्। विशेष गरी भीमदत्त राजमार्ग आसपासका वन क्षेत्रमा दिनहुँ टिनका टहरा निर्माण हुँदै जानु चिन्ताजनक बनेको छ। स्थानीयका अनुसार वन क्षेत्रमै अस्थायी संरचना बनाउने क्रम रोकिएको छैन, तर सरोकारवाला निकायहरू भने मौन जस्तै देखिएका छन्। गोदावरी सामुदायिक वन उपभोक्ता समितिका नवनिर्वाचित प्रतिनिधिहरूले समेत यस विषयमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै आलोचना भइरहेको छ। वन संरक्षणको जिम्मेवारी बोकेका निकायहरू सब डिभिजन वन कार्यालय अत्तरिया, डिभिजन वन कार्यालय धनगढी तथा क्षेत्रीय वन निर्देशनालयको निष्क्रियतामाथि समेत प्रश्न उठ्न थालेका छन्। स्थानीयवासीहरू भन्छन्, वन क्षेत्रमै टहरा बनिरहेको देख्दा देख्दै पनि हटाउने प्रयास नहुनु आश्चर्यजनक छ। उनीहरूका अनुसार सम्भावित मिलेमतो बिनै यस्तो अतिक्रमण सम्भव नहुने सङ्केत देखिन्छ। वन अतिक्रमणका कारण जैविक विविधता, वातावरणीय सन्तुलन तथा भविष्यका पुस्तामाथि गम्भीर असर पर्ने खतरा बढ्दै गएको छ। यसबीच गोदावरी नगरपालिकाभित्रका अधिकांश सामुदायिक वन क्षेत्रहरू जोखिममा पर्दै गएको देखिन्छ। सम्बन्धित निकायहरू जिम्मेवार बन्न नसकेको आरोप लागिरहँदा सर्वसाधारणमा निराशा बढ्दो छ। अब प्रश्न उठेको छ, कहिलेसम्म यस्तो अनदेखा सहिने? वन संरक्षणका नाममा गठन भएका समिति र सरकारी निकायहरूले आफ्नो जिम्मेवारी कहिले पूरा गर्ने? समयमै ठोस कदम नचालिए गोदावरीका हरियाली वनहरू इतिहासमा सीमित हुने खतरा बढ्दै गएको छ।